Guys, welcome back to my channel. आजको भ्लगमा चाहिँ आज मेरो हस्बेन्डको बर्थडे हो अनि म चाहिँ अब केक सेक लिनलाई यताउति जान आँटेको। अगाडि नै गिफ्ट चाहिँ गिफ्ट चाहिँ भनेर सोध्न थाल्छ। अब गिफ्ट पनि किनेर ल्याइदिनु पर्ने छ। अनि अब चाहिँ म जान्छु यहीँ। म बिर्तामोड जाने प्लानिङ गर्दै थिएँ, तर आज हाम्रो बिजी भएर जान पाइनँ म बिर्तामोड। अनि अब चाहिँ म यहीँ छेउबाट केकहरू लिएर आउँछु। अब केक छैन भने चाहिँ म बिर्तामोडै जान्छु, केक छ रहेछ भने चाहिँ म यहीँबाट लिएर आउँछु। अनि मैले सरप्राइज पनि प्लान गरेको छु भरे रातिको लागि, तर उसलाई थाहा छैन क्या। अनि म नजा नजा भनेर भन्दै थियो, तर म जान आँटेको। बिर्तामोड चाहिँ जान पाइनँ, तर म यहीँ छेउबाट गएर किनेर आउँछु। So let's get started with the vlog today. अनि मेरो बुढालाई स्पेसल फिल गराउनु पर्ने छ। सो अब म चाहिँ जान्छु है त गाइज। गाइज, म चाहिँ यहाँ केक लिन आएको छु। यहाँ छ केक। म सामानहरू पनि किन्छु। म चाहिँ यो लान आँटेको, यो वाला। केक is here, सानोवाला, क्युट छ। म चाहिँ अब उसको लागि गिफ्ट किन्न पनि जाँदैछु। मैले पर्फ्युम किन्छु भनेर सोचिरहेको छु क्या। अस्ति मैले हेरिरहेको थिएँ, त्यहाँनिर रहेछ। अब म त्यही पर्फ्युम किन्न जान आँटेको कसम मिनी मार्केटमा यता। गाइज, हामी चाहिँ अब डेटमा जान रेडी भएको। मलाई कस्तो हेर्छ?
राम्रो देखेछ त।
गाइज, टेल ह्याप्पी बर्थडे है त, बिलेटेड बर्थडे। भोलि हाल्छु होला यो भिडियो चाहिँ। सो मेरो यो मैले यो वान पिस लगाएँ अनि चप्पल चाहिँ यो वाला लगाएँ अनि मेरो यो थोत्रे डियोरको ब्याग। I'm ready. डुब्छ है यो चाहिँ। सो गाइज, हामी चाहिँ जान आँटेको अब। आमालाई खाना राखिदिएको छु त मैले, चना बनाएर चना राखिदिएको छु ल। जान्छौ जान्छौ। गाइज, हामी चाहिँ अब जान आँटेको बिर्तामोड एउटा क्याफेमा। अनि हामी त्यहाँ बसेर खान्छौँ ओर्छौँ अनि आउँछौँ घर। अनि आएर चाहिँ म उसको लागि सरप्राइज रेडी गर्छु। अनि कस्तो पसिना पसिना आयो, गर्मी छ नि त गाइज। सरप्राइज रेडी गर्छु अनि केक काट्ने। उसले अघि सोध्दै थियो केक नकाट्ने कतिखेर काट्ने भनेर सोध्दै थियो, तर केक चाहिँ अहिले भरे आएर काट्ने भनेर भन्थेँ मैले। अब भरे आउने अनि काट्ने है। सो गाइस, हामी चाहिँ आइसकेको छौँ नैवेद्य यहाँनिर। अब हामी जान्छौँ भित्र। हाम्रो पिनट साँधेको चाहिँ यहाँ छ अनि कोक पनि आयो। अब हामी खान्छौँ है। मकबेङमा किन यत्रो धेरै धेरै देखिन्छ भनेको हेर न, यहाँ छेउबाट राख्दा देखिहाल्छ नि। Birthday boy. Guys, यिनीहरूले बल्ल बल्ल गीत सानो बनाइदियो। हामी चाहिँ यहाँ खाँदैछौँ, म पापड खाँदैछु। किरा आएर खप्छ छैन यहाँबाट। खानामा पनि किरा परिरहेछ अलिअलि, बट ओभरअल खाना त मिठो थियो, मिठो छ। काँटाले गर न।
तिमीले बिरयानी बिरयानी जस्तो गरेर खाएनौ क्या, तिमीलाई खुवाउनु आँटेको क्या मैले।
कस्तो बिरयानी बिरयानी जस्तो गरेर खाएन भन्नाले?
चिकन बिरयानी।
हातले हानिदिनु मन लाग्यो?
हँ?
हातले?
अँ। हातले होइन कि।
अनि?
कसरी तिमी भातलाई एकातिर गरेर खाँदैछौ नि त।
ए।
ल। यो गर त। यसका बाजे। खाऊ, खाऊ।
गाइस, हाम्रो डेट पनि सक्यो अनि अब चाहिँ जाँदैछौँ हामी घर। घर गएर हुन्छ अर्को सरप्राइज रेडी। चाहिँ उता बाइक उयो गर्दैछ अनि अब घर जान आँटेको। सो गाइज, म चाहिँ रेडी हो, रेडी गर्न आँटेको यो सरप्राइज प्लान। गाइज, बेलुन फुलाएर पसिना हेर्नु है यहाँ मेरो। सो नितेश चाहिँ यतापट्टि हाम्रो आफन्त पर्ने यहाँ यो ठ्याक्कै यो भित्ताको उतापट्टि घर छ क्या, त्यहाँको बडा खस्नु भएको छ अनि त्यहाँ गएको छ। अनि अब चाहिँ म उसलाई फोन गरेर बोलाउँछु and let's see his reaction. So guys, यो चाहिँ हो उसको लागि केक एन्ड it's ready. अघि भर्खर किनेर ल्याएको थिएँ नि मैले। मैले चाहिँ केक लिन मात्र भनेर गएको थिएँ अनि केक कतिखेर काट्ने भनेर सोधेको सोधेको थियो। अनि यो केकमा चाहिँ ह्याप्पी बर्थडे लेखेको छैन, ह्याप्पी 25 लेखेको छ। अब चाहिँ म यो खोलेर ठ्याक्कै राख्छु। यो चाहिँ मिनी केक हो क्या, अब दुईजना मात्र हो खाने, आमा जुठो बार्दै हुनुहुन्छ, त्यही भएर ठुलो नल्याएको। यो चाहिँ सानो छ है, it's cute. Happy 25 भनेर लेखेको छ। सी, यसो देखाउँ, अहिले देखिहाल्छ नि। यो डेकोरेसनको चाहिँ यो पी चाहिँ खालि झरे झरे छ है यो, अनि एच पनि लुसीले कोतारेर उयो भयो कि यसको। गाइज, यो चाहिँ हो मैले रेडी गरेको, यो पी झरेको झरेको छ, अहिले म मिलाउँछु। अनि यो बर्थडेको एच पनि लुसीले के रहेछ भनेर क्युरियस भएर न पन्जा मारिदियो क्या, अनि फुल्लेन त्यो चाहिँ। यहाँ बलुन्स छ अनि केक is ready here. अब म यो पिसी मिलाउँछु अनि बोलाउँछु उसलाई कल गरेर। Happy birthday!
ए, लु परमेश्वर
कस्तो लाग्यो?
Thank you. कहिले भ्याएको यो चाहिँ?
के पनि गर्छ को कामै रहन्छ यसको रातैभरि के के पो गरिरहन्छ।
आउनु आमा, केक काट्नुपर्छ अब।
होइन बाबु।
कस्तो लाग्यो डेकोरेसन?
ममा।
गइहाल्छ हौ,
कस्तो लाग्यो नि त।
केही हुँदैन, नुहाउनु पर्छ आज यसले।
हे भगवान्, लु।
सक्यो। आउनु आमा, केक काट्नु पाउनु। क्यान्डल बाल्नु।
ए, केक पनि बोलाउँछ लु। लु लु।
खोइ त्यो लाइटर चाहिँ?
कता लागेको थियो त अन्त।
उता छ लाइटर, खोलेर आऊँ।
के पो गरिरहेको।
अलिकति छिटो आयो क्या त, मैले क्यान्डल बाल्छु भनेर भनिरहेको थिएँ कि।
त्यो बत्ती यो रिवाई तान्नु न है, म तानिदिन्छु। के अरे गर्छु, ए यस्तो छ नि त मसिन। ए त्यो फडाउनु यसरी बाल्छ नि।
कस्ता रमला पोलो।
के है मोमबत्तीको नि, मोमबत्ती पो त। गालो लाग्ने बट्टा रहेछ, गालो लाग्ने बट्टा सिम गर्छ।
के राख्ने रे?
त्यो निभु है।
निभिँदैन।
यस्तो गर्नु, यस्तो।
होइन, अरू निभिरहँदो रहेछ त।
ए ए त्यो निभित हाल्छ त्यो निभ्दैन गर्नु। पैसा टिप्पो।
खोइ चक्कु चाहिँ?
त्यहीँ छ त, ऊ त्यहाँ छ होला, ऊ त्यहाँ, ऊ त्यहाँ छ होला।
के छ चक्कु? प्लास्टिकको चक्कु। ल काटा ल। अब आफूले गर्छ, मलाई दिइहाल। यता मन्दिरा मनिकाले मन्दिरा
ल काट। ह्याप्पी बर्थडे।
अनि यो होला नि त।
सबै निभाएको त।
यो के हो?
अँ, त्यो पनि बाल्नु न, बाल्दा हुन्छ, झ्यारेर पार त बेब।
कताबाट कता हेर्छु?
यता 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 बाल्ने, बाल्दिनँ। ल, ह्याप्पी बर्थडे घुमाइदिनु नि। To you, happy birthday to you, happy birthday dear Nitesh.
लु, ए भित्र के के हो के के?
सक्यो ल,
अलिकति ल।
खुवाइदिनु नि, खुवाइदिनु पहिला।
लु लु, बर्थडे, ह्याप्पी बर्थडे।
सक्यो बर्थडे, म पसिना पसिना भएँ।
मम्मा त्यसलाई पनि पसिना।
सो गाइज, उसको बर्थडे चाहिँ भयो अब सेलिब्रेट आज चाहिँ सानोतिनो भए पनि। अनि अब चाहिँ म सुत्न आँटेको, लास्टै गलियो, 10:30 भयो। अब एकछिन कडल गर्ने अनि सुत्ने। उसले मेरो मुख पुछिँदैछ, म चाहिँ यहाँ मेरो कानकोहरू राख्दैछु प्लास्टिकमा हालेर नखुइलोस् भनेर। अनि one second, happy birthday babe. So yeah, that's it for the today's video. Hope you guys like it. Please like, comment, share and subscribe. And if you're new, subscribe too. Bye.